आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुनका लागि कोशी प्रदेशका सभासद माननीय रमेश कुमार बस्नेतज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। पब्लिक माध्यमिक विद्यालय पब्लिक हाई स्कुल धरान 12 को 78औं वार्षिकोत्सव एवं अभिभावक दिवस समारोहका आदरणीय अध्यक्ष, यस विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेश सरकारका माननीय मुख्यमन्त्री हिक्मत कुमार कार्कीज्यू, कोशी प्रदेश सभाका माननीय सदस्यज्यूहरू, जनप्रतिनिधि मित्रहरू, पूर्व जनप्रतिनिधिज्यूहरू, यस विद्यालयका व्यवस्थापन समितिका पदाधिकारी, शिक्षक एवं सङ्घ कार्यकारी समितिका पदाधिकारीज्यूहरू, शिक्षक, महिला शिक्षक, कर्मचारी, अभिभावकज्यूहरू, यस विद्यालयमा विभिन्न समयमा यो विद्यालयलाई गति प्रदान गर्नको लागि योगदान गर्नुहुने आदरणीय महानुभावहरू, आमन्त्रित महानुभावहरू, विद्यार्थी भाइ बहिनीहरू सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र यो विद्यालय राणा शासनको अन्त्य अन्त्यतिर स्थापना गर्ने विषय अत्यन्तै चुनौतीपूर्ण विषय थियो। त्यो अवस्थामा विद्यालय स्थापना गर्ने जो दिवंगत भइसक्नु भएको छ उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छु। र स्थापना कालदेखि हालसम्म यहाँसम्म अनवरत ढङ्गले सहयोग गरेर, योगदान गरेर, भूमिका निर्वाह गरेर यहाँसम्म ल्याउने सबै समयका विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, चन्दादाता, अग्रज महानुभावहरू, पूर्व विद्यार्थीहरू, शिक्षकहरू सबैप्रति हार्दिक सम्मान व्यक्त गर्छु। यो विद्यालय 78 वर्ष पुरा भएर 79 वर्ष प्रवेश भइरहँदा यस विद्यालयले विविध विषयहरूमा फड्को मारेर एउटा हामी भन्छौँ कि मुख्यतया विद्यालयको मूल गन्तव्य भनेको शैक्षिक गुणस्तर हो। यहाँका पूर्वाधारका कुरा, बालमैत्रीका कुरा, अन्य शिक्षक दरबन्दीका कुरा, अन्य गतिविधि भनेका ती माध्यम मात्रै हुन्। ती माध्यमहरू पुरा गर्दै जुन यो विद्यालयले प्रगति गरेको छ, शैक्षिक प्रगति गरेको छ, नतिजा प्राप्त गरेको छ, यसका लागि यो विद्यालयको समग्र परिवार हार्दिक बधाईको पात्र छ। प्रदेश सभा र सरकारबाट केही नीतिगत र केही आर्थिक अथवा स्रोत व्यवस्थापनको अपेक्षा यहाँ पूर्ववक्ता मित्रहरूले गर्नुभयो। सँगसँगै उहाँहरूले प्रश्न पारिसक्नु भएको छ कि नेपालको संविधानले मूलत माध्यमिक तहसम्मको शिक्षा स्थानीय तहको जिम्मेवारीमा दिएको छ। यसको अर्थ प्रदेश सरकार र प्रदेश सभाबाट बन्ने नीतिहरूमा स्थानीय तह अथवा मावि तहको शिक्षा सम्बन्धमा हामी बेखबर बन्ने अथवा यसको व्यवस्था गर्ने भन्ने पक्कै पनि होइन। त्यही भएर हामीले विगतमा अथवा प्रदेश सरकारले, प्रदेश सभाले विद्यालय स्तरको शिक्षाका लागि ठुल्ठुला योगदानहरू, भूमिकाहरू निर्वाह गर्दै आएको छ। र विशेषतः अलिकति सन्तुलन नमिलेको कारण, सन्तुलन यस मानेमा मैले भनिरहेको छु कि कतिपय ठाउँहरूमा शिक्षक दरबन्दी बढी हुने, काहीँ विद्यालयको पूर्वाधार हुने, काहीँ विद्यार्थी हुने, यी कुराहरू सन्तुलन मिलाउने, मूलत जिम्मेवारी अगुवाई गर्ने, नीतिगत निर्णय गर्ने र शिक्षा योजना बनाउने काम चाहिँ पालिका तहकै हो। त्यो ढङ्गले पालिकाहरूले व्यवस्थापन गरून् र प्रदेश सभाले मावि तह सँगसँगै मूलत संविधानले जिम्मा दिएको उच्च शिक्षाको जिम्मेवारी पूरा गर्न प्रदेश सभा नीति निर्माणमा सधैँ प्रतिबद्ध छ। र यो विद्यालयको प्रगति र उन्नतिको लागि र मूलत धरानको शैक्षिक उन्नयन यहाँको सम्भावना भएको शैक्षिक क्षेत्र नै हो। नेपालमै फरक विधाका, फरक ढङ्गका र व्यवस्थापकीय हिसाबले पनि फरक ढङ्गले व्यवस्थापन गरेको शिक्षा क्षेत्रमा धरान हो। त्यसकारण यसलाई शैक्षिक हब बनाउन सकिन्छ। र माननीय मुख्यमन्त्रीज्यू यहाँ प्रमुख अतिथि भइरहँदा हामी 2082 सालमा कोशी प्रदेश पर्यटन वर्षको रूपमा मनाइरहेको छ र यहाँको शैक्षिक पर्यटनलाई विकास गर्नको लागि हामी भूमिका निर्वाह गर्नेछौँ, यसको अगुवाई गर्नेछौँ र प्रदेश सरकारले पनि सहयोग गर्नेछ। यिनै कुराहरू राख्दै आज प्रमुख अतिथिको समय अलि व्यस्तताका बावजुद पनि समय दिइराख्नु भएको छ। म बाँकी समय उहाँलाई दिँदै यो विद्यालयको उन्नति र प्रगतिको शुभकामना व्यक्त गर्दै यहाँसम्म ल्याउन योगदान गर्नुहुने सबै महानुभावहरूप्रति नमन व्यक्त गर्दै यहाँ आतिथ्यताको अवसर प्रदान गर्ने विद्यालय परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु। हस्, धन्यवाद।
यस कोशी प्रदेशका सभासद माननीय विजय कुमार राईज्यूलाई आफ्ना शुभकामना मन्तव्य राखिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु।
आज यो पब्लिक हाई स्कुलको 78औं वार्षिक उत्सव तथा अभिभावक दिवस कार्यक्रमका आदरणीय सभापति महोदय, यो कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेश सरकारका माननीय मुख्यमन्त्री हितपत कुमार कार्कीज्यू, मञ्चमा आसीन भएका कोशी प्रदेश सभाका माननीय सदस्यज्यूहरू र यो मञ्चमा रहनुभएका धरान उपमहानगरपालिकाका पूर्व उपमेयर मन्जुजी लगायत सम्पूर्ण अतिथि र यो कार्यक्रममा सहभागी बन्नुभएका यहाँका विद्यार्थी भाइ बहिनीहरू, अभिभावकहरू, पत्रकार मित्रहरू, म सबैलाई एकमुष्ट नमस्ते अभिवादन भन्न चाहे। अब धेरैले बोलिसक्नु भएको छ, म नबोलाउने भन्ने पक्षमा थिएँ, तर मात्रै म थोरै शुभकामना व्यक्त गर्न चाहन्छु। यो विद्यालय पब्लिक हाई स्कुल 78 वर्ष भएको छ। यसको उपलक्ष्यमा सबै यहाँ कार्यरत सरहरू, म्यामहरू, हेड सर, यहाँका अभिभावक, विद्यार्थी सबैलाई म हार्दिक शुभकामना भन्न चाहन्छु। म प्राय तपाईँ सबैलाई थाहा छ, यो प्राणी जगत चाहिँ जसको सास हुन्छ, उमेर ढल्किँदै गयो बुढो भइन्छ। 78 वर्ष भनेको हाम्रो मान्छेको लागि भनेको अथवा कोही प्राणीको लागि भने त्यो धेरै उत्तरार्ध हो, जीवनको अन्त्यतिर पनि हो त्यो। तर विद्यालय, विश्वविद्यालयहरू, यो अनुसन्धान केन्द्रहरू जति वृद्ध हुन्छ त्यो धेरै युवा हुँदो रहेछ। किनभने सुरुवातमा धेरै गाह्रो हुन्छ सञ्चालन गर्न, धेरै अभावहरू त्यहाँ हुन्छन्। र यो पब्लिक हाई स्कुल यति बेला 78 वर्ष पुगेको छ। यो 78 वर्षको वृद्ध होइन, यो त 18 वर्षको युवा जस्तो भएको छ अहिले। त्यस कारणले मैले अघि धेरै कुरा आइसकेको छ, म दोहोऱ्याउन चाहन्न। हाम्रा सामुदायिक विद्यालयहरू धरानको सन्दर्भमा पब्लिक हाई स्कुल छ, अरू पनि धेरै छन्, तर जसरी यहाँको परीक्षामा उत्तीर्णको प्रतिशत छ, विद्यार्थीहरूको भर्नाको सहभागिता छ, यहाँका अभिभावकहरूले यहाँ गरेको सहयोग छ, अझ भन्ने भने यो पब्लिक हाई स्कुललाई विभिन्न हिसाबले बलियो बनाउनको लागि धेरै मनकारी यहाँ अक्षयकोष निर्माताहरू हुनुहुन्छ। र सबै नेपालको सबै सामुदायिक विद्यालयहरू छैन, धरानमा त्यस्तो छैन। कतिपय धरानमा विद्यालयहरू छन्, सामुदायिक विद्यालयहरू छन्, परिणाम रिजल्ट जिरो आएको पनि छ धरानमा। र हामीले अब के गर्नु भने सिङ्गो यहाँका प्रह मात्रै होइन, व्यवस्थापन समिति मात्रै होइन, अभिभावक समिति मात्रै होइन, सबैजना, चाहे त्यो स्थानीय तह होस्, प्रदेश सरकार होस्, सङ्घीय सरकार होस्, सबैले यो पब्लिक हाई स्कुल जस्तो हरेक हिसाबले अब्बल बनाउनको लागि आफ्नो ठाउँबाट सकारात्मक भूमिका खेलाउँ। म यिनै अनुरोध गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्ते।
कोशी प्रदेश सभा सदस्य माननीय राज्यका विशिष्ट अतिथि यशोदा कास्तेज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
आजको यस कार्यक्रमको कार्यक्रम सञ्चालकज्यू, पब्लिक हाई स्कुलको 78औं वार्षिक उत्सव तथा अभिभावक दिवसका व्यवस्थापन समितिका अध्यक्ष हरिबहादुर कार्कीज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेशका मुख्यमन्त्री माननीय हिक्मत कुमार कार्कीज्यू, कोशी प्रदेशका सदस्यज्यूहरू र सम्पूर्ण ड्यासमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरू, पत्रकारज्यूहरू, सम्पूर्ण यहाँ उपस्थित हुनुभएका मेरा आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, शिक्षक साथीहरूमा हार्दिक न्यानो अभिवादन टक्राउँदछु। पब्लिक हाई स्कुलले अहिले भर्खरै 78औं वार्षिक उत्सवको प्रतिवेदन पढेर सुनाइसक्नु भएको छ। एकदमै राम्रो काम गर्नुभएको छ। यस विद्यालयको अझै उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। जुन आज पब्लिक स्कुलमा हाम्रा इन्द्रमोहन सरले जुन एउटा प्रधान अध्यापक भएर उहाँले एकदमै मेहनत गरेर लगनशीलताको साथ आज यो विद्यालयलाई एउटा नमुना विद्यालय स्थापित गर्नुभएको छ, त्यसको लागि हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र यो विद्यालयमा अहिले हामीले भर्खरै हेऱ्यौँ, हाम्रो शिक्षा नीतिलाई, शिक्षाको ज्योतिलाई अगाडि बढाउनको लागि सरकारको ध्यान आकर्षण भइरहेको छ। त्यसकारण पहिलो प्राथमिकतामा राखेर शिक्षालाई नै हामीले हेर्नेछौँ। र आज यस विद्यालय भनेको सरस्वतीको मन्दिर हो, जहाँ विद्यालयमा विद्यार्थीहरू पढ्छ। र हामीले अब जुन पहिलो प्राथमिकतामा बजेटहरू छुट्याउँदाखेरि शिक्षाकै क्षेत्रबाट हामीले बजेटलाई अगाडि बढाउनुपर्छ। शिक्षा, स्वास्थ्य र युवा उद्यमशीलताको लागि भनेर हामीले जोडदार गरिरहेछौँ। त्यसकारण आज हामीले आज बिहानदेखि उद्घाटन गरेर यहाँ बालबालिकाहरूले एकदम राम्रोसँगले कमाउँदै पढ्ने खालको शिक्षाहरू लागू गर्नुभएको छ। यस विद्यालयले युवा उद्यमशीलताको कामहरू गरेर आज प्रदर्शनीमा राखिराख्नु भएको छ। भाइ बहिनीहरूले गर्नुभएको कामलाई सल्युट गर्न चाहन्छु। र विद्यालयमा जुन प्रहरले र एउटा विद्यालय व्यवस्थापन समितिले एउटा निर्णय गरेर बालबालिकाको भविष्य उज्जवल बनाउनका लागि धेरै मेहनत गरिराख्नु भएको छ। त्यसकारण यो विद्यालयमा हामीले पनि आएर केही कुराहरू शुभकामना राख्ने अवसर प्रदान गरिदिनु भएकोमा आयोजक टिमलाई म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। आज वार्षिक उत्सव भन्दाखेरि आज हाम्रो विद्यालयको एउटा चाड जस्तो लागिरहेछ। अभिभावकहरूलाई भेट्ने अवसर पाइरहेछौँ, विद्यालयका भाइ बहिनीहरूलाई भेट्ने अवसर पाइरहेछौँ। त्यसकारण म धेरै बोल्दिनँ, हतार भइरहेछ। त्यसकारणले आजको यो 78औं वार्षिक उत्सवको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
मन्तव्यलाई नै जोडे। हाम्रो धरान उपमहानगरपालिकाका पूर्व कावा मेयर तथा पूर्व उपमेयर मन्जु भण्डारीज्यूलाई आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। श्री पब्लिक हाई स्कुल धरानको यो 78औं वार्षिक उत्सव समारोहका अध्यक्ष, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हरिबहादुर कार्कीज्यू, यो कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेशका माननीय मुख्यमन्त्री हिक्मत कुमार कार्कीज्यू, कोशी प्रदेशका मञ्चमा आसीन माननीय सांसदहरू, यो कार्यक्रमलाई भव्यता प्रदान गर्नका लागि आउनुभएका आदरणीय विशिष्ट व्यक्तित्वहरू, धरानभरिका शिक्षा क्षेत्रका अग्रज व्यक्तित्वहरू र विद्यालय परिवार र सम्पूर्ण अभिभावक, विद्यार्थी भाइ बहिनीहरू सबैमा हार्दिक न्यानो अभिवादन व्यक्त गर्छु। म विद्यालयकै पारिवारिक रूपमा यो परिवारसँग जोडिएको छु। अघि समित स्कुलको सरले भन्दै हुन्थ्यो, वास्तवमा यो पब्लिक हाई स्कुल स्थापना नै 2003 सालमा स्थापना भएको छ। शिक्षाको ज्योति बाल्नका लागि तत्कालीन धरानका समाजसेवीहरूले यो क्षेत्रमा विद्यालय स्थापना गर्नुपर्छ भनेर त्यो चेतनाबाट विद्यालय स्थापना गरिएको 2003 काम गणेश टाकिज फिल्म हलमा पो छन् कि, भानुचोकतिर पो छन् कि, सेउती खोला सर्दु खोलाको डिलमा पो छन् कि विद्यार्थी भन्दै हेड सर चाहिँ खोजी गर्दै हुनुहुन्छ अरे भन्ने सुनेको थियौँ। त्यस्तै अहिले पनि विद्यार्थी कक्षाभन्दा बाहिर हुने बित्तिकै त्यतिखेर सर आफै हिँड्न पर्थ्यो, किनभने त्यतिखेर मोबाइल थिएन। आज विद्यार्थी घरमा स्कुलमा आइपुगेन, कक्षा कोठामा आइपुगेन भने प्रत्येक अभिभावकको घन्टी, फोनको घन्टी बज्छ। यो स्कुलको विशेषता हो। मलाई एकदमै खुसी लागेको छ। हामी यहाँ पटक पटक आउने गर्छु। यहाँ सरले भन्नु पनि भयो यो विद्यालय नमुना विद्यालयको रूपमा भएको छ। त्यसको लागि यहाँको अथक मेहनत, इन्द्रमोहन झा सरले नमुना विद्यालय बनाउनको लागि निकै मेहनत गर्नुभएको छ। अघि भन्दा त मलाई श्रेय दिनुभयो सरलाई म आभार व्यक्त गर्छु। त्यसको लागि नमुना विद्यालय बनाउनलाई पटक पटक निवेदन दर्ता गराउनु भएछ मन्त्रालयमा। तर मन्त्रालयमा विविध क्राइटेरियाहरू थिए। ती क्राइटेरिया मध्ये केही क्राइटेरिया थिए। ती क्राइटेरिया भनेको सामान्य क्राइटेरियाहरू थिए। म मेरो शिक्षा सचिवज्यूसँग निकै राम्रो सम्बन्ध थियो, चिन्जान थियो। हामी बिपिकेएचएसमा सिनियरमा सँगै सदस्य थियौँ। भर्खरै त्यो मिटिङमा सकेर बसिरहेको थिएँ। त्यही बेलामा फोन आयो इन्द्रमोहन झा सरको, म्याडम नमुना विद्यालयको लागि प्रस्ताव पठाएको छौँ, अब सुनसरी जिल्लाबाट 9वटा विद्यालय छन् अरे, त्यसमध्येमा धरान पब्लिक स्कुललाई पारिदिन पर्यो, त्यसमा हजुरले प्रयास गरिदिन पर्यो। हजुर कहाँ हुनुहुन्छ भन्दा म काठमाडौँमै छु, यही शिक्षा सचिवज्यूसँगै छु भनेपछि संयोग राम्रो, कहिलेकाहीँ राम्रो संयोग हुन्छ, त्यो संयोगले काम गर्यो। सरले भने, सर विद्यार्थी सङ्ख्यामा क्वालिटी एजुकेसनमा कुनै विद्यालयको कुनै कमी छैन, नगरपालिकाको आँगनको विद्यालय हो, त्यसकारण यो विद्यालयलाई नमुना बनाउँदा नेपाल सरकारको इज्जत जाँदैन। कहिलेकाहीँ नमुना घोषणा गर्छौँ रिपोर्टको भरमा, तर यो विद्यालयको लागि म विटनेस बस्छु, के के गर्नुपर्छ म गर्छु, तर यो विद्यालयलाई घोषणा गर्दा तपाईँहरूलाई केही फरक पर्दैन, नेपाल सरकारको उच्च नाम अगाडि बढ्छ, ल बनाउने कुरामा तपाईँहरू अगाडि बढ्नुहोस्, मैले विटनेस बस्ने कुरामा म बसेँ भनेर यति भनेर आएको थिएँ। हुन्छ म्याडम भनेर वचन दिनुभएको थियो। म अहिले सम्झिन चाहन्छु नेपाल सरकारका शिक्षा सचिव तत्कालीन खगराज बराल सर, उहाँले यो काममा निकै मेहनतका साथ सहयोग गर्नुभयो। त्यस पछाडि यहाँ मात्रै होइन, मैले तत्कालीन म कार्यवाहक मेयर भएका बेलामा धेरै विद्यालयहरू, लगभग मलाई लाग्छ 25वटा भन्दा बढी विद्यालयहरूलाई हामीले केन्द्रीय सरकारबाट योजनाहरू ल्याउने काम भएको छ। यो विद्यालयलाई मन्जु भण्डारीले पब्लिक स्कुललाई मात्रै हेऱ्यो भन्ने फेरि लाग्ला, तर अन्य सबै विद्यालयहरूलाई राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको नामबाट केन्द्रीय सरकारको योजना पढिसकेका छन्। त्यो देख्दा मलाई अत्यन्तै खुसी लागेको छ। नानीहरूले अहिलेदेखि नै 6 देखि माथि नै तयारी गर्नुपर्छ, 8 भन्दा अझै तर 6 देखि नै यो बुस्टर क्लास सुरु गर्नुपर्छ भन्ने मलाई लागेको छ। त्यसको लागि टिमले राम्रोसँग प्रयास गर्नुहोस्। राम्रोसँग प्रयास गर्दाखेरि नहुने केही छैन। हामीले स्कुल नेपाल सरकारले शिक्षाको लागि, कर्मचारीहरूको लागि भनेर तलब व्यवस्था के को लागि गरेको भन्दा तपाईँहरूको समय किनेको हो, तपाईँहरूको समय राज्यले किनेको हो। केही केहीलाई के लाग्छ भने मैले 10 to 5 मात्रै काम गर्ने हो भन्ने हो भने यो विद्यालय चल्दैन। कर्मचारी साथीहरूले पनि 10 to 5 मात्रै मैले काम गर्ने हो भन्ने हो भने चल्दैन। तपाईँहरूलाई राज्यले तपाईँहरूले सम्पूर्ण जीवन विद्यार्थीहरूको निर्माण, विद्यार्थीको जीवन निर्माणका लागि खर्च गर्नुपर्छ। कर्मचारी साथीहरूले पनि जनताको सेवाको लागि खर्च गर्नुपर्छ। यसरी खर्च गर्न सकियो भने मात्रै त्यस पछाडि तपाईँहरूको लागि जीवन पर्यन्त पनि तपाईँको निवृत्ति भइसके पछाडि पनि तपाईँलाई पेन्सनको व्यवस्था राज्यले गरेको छ। त्यो त्यसै गरेको होइन, त्यसको लागि यो जनशक्ति त दक्ष जनशक्ति निर्माण गर्नका लागि त्यो पठाइएको हो। त्यसो हुँदाखेरि फुल समय तपाईँहरूले दिनुहोस्, यो कुरा म अनुरोध गर्न चाहन्छु। सबै यहाँ त कति आवश्यकता छ, धेरै क्षेत्रमा शिक्षा क्षेत्रमा अझ समस्या छ, किनभने थोरै दरबन्दीमा धेरै विद्यार्थीहरूलाई पढाउनु पर्नेछ। अहिले शिक्षा विद्यालय माध्यमिक तहको स्थानीय तहले हेर्न पर्ने जिम्मेवारी छ, तर शिक्षक नियुक्ति गर्न स्थानीय तहले पाउँदैन। शिक्षकलाई यदि तलब पठायो स्थानीय तहले भने त्यो बेरोजु हुन्छ। हामीले अघिल्लो पल्ट भोगेका छौँ। प्रदेश सरकारले केही सहयोग गर्न चाहनुभयो भने पनि बेरोजु बनाइदिन्छ महालेखाले। यो कुराहरूका समस्याहरू छन्। हामीले अघिल्लो पल्ट कोभिडमा चाहिँ महसुस गरेका थियौँ। यहाँ विद्यालयहरू धरानभरिका विद्यालय अनुगमन गर्दाखेरि टोयलेट फोहोर देखेँ मैले, एउटा टोयलेट सफा गर्ने कर्मचारी राखिदिनु पर्यो भनेर 2000 पठाएको, कोभिडमा त बेरुजु भनेर लेखिदिएछ। कोभिडमा बेरुजु, अनि मैले किन बेरुजु लेखेको सर भनेको, कोभिडमा त विद्यार्थी स्कुल आएन नि त, त्यस कारण बेरुजु भने। अनि शिक्षकले पनि त पढाएन नि, त्यो तलब खाँदा चाहिँ बेरुजु भएन भनेको बोल्न सकेनन्। यस्तो हाम्रो देशको चाहिँ महालेखाले पनि हेर्ने नजरिया, स्थानीय तहले गरेको कामलाई बेरुजुमा हालिदिने अनि गर्न सकिने खोजेको काम पनि गर्न नसकिने अवस्था। प्रदेश सरकारले पनि गर्न खोजेको हुन्छ, तर गर्नका लागि यस्तै अवरोधहरूले गर्दा गर्न सकिएको अवस्था छैन। त्यसकारण यही कार्यविधिहरू बनाउने कुरामा, कानुनहरू बनाउने कुरामा हामीले ख्याल गर्नुपर्नेछ। र मुख्य कुरा टिम बिल्डिङ अत्यन्तै महत्त्वपूर्ण छ। तपाईँले धेरै मेहनतका साथ यो काम गर्नुभएको छ। म धेरै धेरै शुभकामना दिन चाहन्छु। आज सबै स्थलहरूमा हेर्दाखेरि 101 विद्यार्थीहरूले आफ्नो तयारीका साथ आफू विद्यार्थी मात्रै इङ्गेज भएका छैनन्, यहाँ अभिभावकलाई पनि इङ्गेज गराएका छन्। किनभने यो सबै काम गर्नका लागि परिवार सबैको साथ चाहिन्छ भन्ने हिसाबले यहाँ परिवारलाई इङ्गेज गराउन खोजिएको छ, यहाँ पारिवारिक सम्मिलन गराउन खोजिएको छ। यसलाई म हार्दिकताका साथ सम्मान गर्न चाहन्छु। यो कार्यक्रम भव्यताका साथ सफल होस्, म धेरै शुभकामना दिन चाहन्छु। मुख्यमन्त्रीज्यूले समय दिनुभएको छ। यो विद्यालयलाई अझै उचाइमा पुर्याउनका लागि यहाँ विद्यालयको भवनको अभाव छ, भवन बनाउनु पर्ने छ। अब पूर्वतिर पनि भवन बनाउने, पश्चिमतिर पनि बनाउने, यहाँको आवश्यकता अनुसार भवन अभाव छ। यहाँ धेरै मैले प्रत्यक्ष रूपमा पनि हेरेको हुनाले यो कुरा मैले भन्न खोजिरहेको छु। त्यसो हुँदाखेरि नेपाल सरकारले पनि यहाँ प्राथमिकताका साथ हेरेको छ, अझै अभिभावकले पनि हेर्नुभएको छ। अझै यो विद्यालयको उन्नत भविष्यको कामना गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धरान उपमहानगरपालिका शिक्षा महाशाखाका प्रमुख गणेश प्रसाद खतिवड़ाज्यू, उहाँलाई आजको कार्यक्रममा आफ्ना शुभकामना मन्तव्य राखिदिने हुनका लागि हार्दिक अनुरोध गर्दछु। गणेश प्रसाद खतिवड़ाज्यू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस पब्लिक हाई स्कुलको 78औं वार्षिक उत्सव एवं अभिभावक दिवसको अध्यक्षता गरिरहनुहुने विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेश मुख्यमन्त्री माननीय हिक्मत कुमार कार्कीज्यू, त्यसै गरेर यस कार्यक्रमका विशेष अतिथिज्यूहरू, ग्यासमा आसीन रहनुहुने सम्पूर्ण अतिथिज्यूहरू, विद्यालयका प्रधानाध्यापक लगायत सम्पूर्ण शिक्षकज्यूहरू, कर्मचारीज्यूहरू, विद्यालयको निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने सम्पूर्ण अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, पत्रकार मित्रहरू लगायत सबैलाई म मेरो व्यक्तिगत तर्फबाट र धरान उपमहानगरपालिकाको तर्फबाट मुरी मुरी धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु, नमस्कार व्यक्त गर्न चाहन्छु। सबैलाई नमस्कार। सर्वप्रथम पहिले त यस विद्यालयहरूले पुरा गर्नुपर्ने नियमित क्रियाकलापहरूमध्येको एउटा क्रियाकलाप वार्षिक उत्सव गर्ने, अभिभावकहरूको भेला गर्ने, आफ्ना विद्यालयका विभिन्न गतिविधिहरूलाई सञ्चालन गर्ने, अगाडि बढाउने अनि यस्ता उत्कृष्ट चन्दादाताहरूलाई, त्यस्तै गरेर विद्यालयका उत्कृष्ट कर्मचारीहरूलाई, शिक्षकहरूलाई पुरस्कृत गर्ने, सम्मान गर्ने जस्ता कार्यक्रमहरू गर्नुपर्छ। त्यो कार्यक्रमको नियमितता दिँदै यो विद्यालयले आज यो 78औं वार्षिक उत्सव आयोजना गर्यो। यसको लागि म विद्यालयलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। म यो कार्यक्रममा यहाँहरूमाझ धेरै समय लिएर आफ्नो समय खर्चिन चाहन्न, त्यही पनि मैले एक दुईवटा कुराहरू राख्ने जमर्को गरेको छु। सर्वप्रथम पहिले त अहिले मैले धरानमा बसेर धरान उपमहानगरपालिकाबाट धरानको शिक्षालाई हेरिरहँदा यो धरान उपमहानगरपालिकामा सामुदायिक, संस्थागत, धार्मिक सबै प्रकारका विद्यालयहरू लगभग 155वटा जति छन्। हामीले धरानको शिक्षा महाशाखाबाट यिनै 155वटा विद्यालयहरू हेर्ने गर्छौँ र यी 155वटा विद्यालयहरूमा कक्षा नर्सरीदेखि 12 क्लाससम्ममा लगभग 46,000 विद्यार्थीहरूले अध्ययन गर्ने गर्छन्। यी 46,000 विद्यार्थीहरूले अध्ययन गरिरहने विद्यालयहरूको यसो गतिविधि हेर्दा, नतिजा हेर्दा सामुदायिक विद्यालयहरूमा विद्यार्थीहरूको सङ्ख्या दिन प्रतिदिन घट्दो अथवा कमी छ। अघि प्रधानाध्यापकज्यूले भन्नुभयो यो पब्लिक हाई स्कुलमा लगभग 3200 भन्दा बढी 3400 विद्यार्थीहरू छन् भनेर। मैले धरानको शिक्षालाई हेरिरहँदा पब्लिक हाई स्कुलमा मात्रै 3400 विद्यार्थी भएर हामी यसलाई पूर्ण सन्तुष्टि मान्दैनौँ। धरानका अन्य सामुदायिक विद्यालयहरूमा पनि विद्यार्थीहरूको सङ्ख्या बढ्न पर्यो। अब भए बाँकी विद्यार्थीहरूको सङ्ख्या कसरी बढ्छ र धरानमा किन 46,000 विद्यार्थीहरू पढ्न आए भन्ने कुरा मैले थोरै राख्न चाहन्छु। म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु कि यी 46,000 विद्यार्थी धरानका मात्रै होइनन्, धरान बाहिरबाट अभिभावकज्यूहरूले 11-12 क्लासमा मात्रै नभएर तल्लो कक्षाहरूमा पनि अध्ययन अध्यापन गर्नका लागि विद्यार्थीहरू यहाँ ल्याउनु भएको छ। तल्लो सानो कक्षामा पनि धेरै विद्यार्थीहरू धरान बाहिरबाट आएर पढेका छन्, बसेका छन्। किन धरानमा ल्याउनु भयो त भन्दा धरानमा लग्यो भने हाम्रा बालबालिकाहरूले राम्रो शिक्षा पाउँछन् भन्ने उहाँहरूको बुझाइ छ। हामी अहिले के भनिरहेका छौँ भने अब आएर धरानमा हामीले यो अभिभावकहरूको शिक्षाप्रतिको विश्वासलाई टुट्न दिनु हुँदैन। सबै विद्यालयहरूले, एउटा पब्लिक हाई स्कुलले मात्रै होइन कि सबै विद्यालयहरूले, चाहे सामुदायिक होस्, चाहे संस्थागत होस्, चाहे धार्मिक होस्, सबै विद्यालयहरूले उत्तिकै बराबरी मेहनत गरेर यो अभिभावकहरूको विश्वासलाई हामीले जितिरहनुपर्छ भन्ने मलाई लाग्छ। आगामी दिनमा अन्य विद्यालयहरूले पनि आफ्ना विद्यार्थीहरू बढाउनका लागि, अभिभावकहरूको विश्वास जित्नका लागि अगाडि बढ्नुहुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। मैले आज प्रमुख अतिथि मुख्यमन्त्रीज्यू रहिरहँदा एक दुईवटा शिक्षासँग सम्बन्धित नीतिगत कुराहरू पनि राख्ने विचार गरेको छु। अहिले आएर शिक्षालाई हाम्रो सरकारबाट, चाहे सङ्घीय सरकारबाट होस् अथवा चाहे स्थानीय सरकारबाट होस्, प्रदेश सरकारलाई त शिक्षामा धेरै अधिकार छैन भन्ने कुरा सुनिन्छ, कानुनमा पनि धेरै देखिँदैन। तर यी सरकारहरूले शिक्षालाई हेर्ने नीतिमा खासै परिवर्तन भएको देखिँदैन। सङ्घीय सरकारले शिक्षकको कर्मचारी लग्गा तलब लगाए सामान्य आर्थिक कुराहरू स्थानीय तहको खातामा हालिदिने र अब स्थानीय तहको पोल्टोमा शिक्षा गइसक्यो, स्थानीय तहले हेर्नुपर्छ भन्ने जस्ता भावनाहरू बुझिन्छन्। स्थानीय तहले विद्यालयहरू हाम्रोमा आए त भनेको छ, तर पूर्ण अधिकारहरू नआएको कारणले हामी केही गर्दैनौँ भन्ने जस्तो भावना बुझिन्छ। त्यसैले गर्दा अहिलेको हाम्रो शिक्षा प्रणाली, शिक्षा नीतिले गर्दा विद्यालयहरू, हाम्रा शिक्षालयहरू झन् दिन प्रतिदिन धराशायी हुँदै गइरहेका छन्। मैले यस्तो अवस्थामा मुख्यमन्त्रीज्यू सहित प्रमुख अतिथि भएको यस कार्यक्रममा मैले के जोड्न खोजेको छु भने प्रदेशले पनि शिक्षालाई कुन तवरबाट हुन्छ केही मात्रामा हेरिदिनुपर्छ भन्ने मलाई लाग्छ।
आज धरानका केही सामुदायिक विद्यालयहरू भवनका दृष्टिकोणले राम्रा छन्, केही विद्यालयहरूमा विद्यार्थीहरू पनि निकै पढ्दै हुनुहुन्छ दिन प्रतिदिन, तर धरानका धेरै सामुदायिक विद्यालयहरू भौतिक पूर्वाधारको हिसाबले अहिले पनि जीर्ण अवस्थामा छन्। विद्यालय भवनहरू राम्रा अवस्थामा छैनन्, डेस्क बेन्चहरू पुग्दो मात्रामा छैन, शिक्षक दरबन्दीहरू पनि पुग्दो मात्रामा छैन। त्यस कारणले गर्दाखेरि पनि हामी अहिले पनि शिक्षालाई राम्ररी उन्नति प्रगति भएको छ भन्ने हामी सक्दैनौँ। जसरी हिजो सङ्घीय सरकारले नेपालभरिका 400 भन्दा बढी विद्यालयहरूलाई नमुना विद्यालय भनेर घोषणा गरी केही वर्षसम्म आर्थिक सहयोग प्रदान गर्नुभयो, जसको कारणले विद्यालयहरू भौतिक हिसाबले पनि अलिकति माथि उठेको देखिन्छ। त्यसरी नै सम्भव हुन्छ भने प्रदेश सरकारले पनि एटलिस्ट आफ्नो प्रदेशका तराईका, पहाडका, हिमालका केही जिल्लाहरूलाई, केही विद्यालयहरूलाई माध्यमिक तह नभए पनि आधारभूत तहका केही विद्यालयहरूलाई नमुना विद्यालय घोषणा गरेर हामीले केही सहयोग गर्न सक्यौँ भने ती विद्यालयहरूमा पनि शैक्षिक सुधार अवश्य हुने थियो। यो कुरालाई मैले स्थानीय तहमा पनि जोरदारका साथ उठाइरहेको छु। स्थानीय तहहरूले पनि आफ्ना स्थानीय तहभित्र यस्ता नमुना विद्यालय घोषणा गरेर विद्यालयको भौतिक पूर्वाधार, शैक्षिक सुधार लगायत विषयमा अगाडि बढ्नुपर्छ भन्ने कुराहरू उठाइरहेको छु र प्रदेश सरकारले पनि यतापट्टि ध्यान दिएको खण्डमा हाम्रा विद्यालयहरू अझै सुधार हुनेछन् भन्ने मलाई लाग्दछ। अर्को कुरा मैले के जोड्न खोजेँ भने धरान उपमहानगरपालिकाले 2055 सालमा आफ्नो लङ टर्म भिजन भनेर बनाएको छ। त्यो भिजनको पहिलो शब्दमा नै शिक्षा भन्ने शब्द उल्लेख गरेको छ। यसको अर्थ धरानलाई शैक्षिक हबको रूपमा विकास गर्ने भन्ने रहेको हो। नभन्दै आज मैले अघि भनिरहेको विद्यार्थीको डाटा सुनाउँदाखेरि एक किसिम हाम्रो धरानमा विद्यार्थीको सङ्ख्या धेरै छ भन्ने मलाई लाग्छ। यहाँ उच्च शिक्षा अध्ययन गर्न आउने विद्यार्थीहरूको सङ्ख्या पनि उत्तिकै धेरै छ। इन्जिनियरिङ अध्ययनको लागि होस् या खाद्य प्रविधि अध्ययनको लागि होस् अथवा अन्य विषयहरू अध्ययन गर्नका लागि पनि उच्च शिक्षाका लागि थुप्रै विद्यार्थीहरू आइरहेका छन्। शैक्षिक हबको रूपमा विकास भइरहेको छ। तर पनि हामीले यो शैक्षिक हबको साथ जोगाउनका लागि र यसलाई अझै अगाडि बढाउनका लागि सबैतिरबाट समान हिसाबले लाग्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले गर्दा मैले प्रदेश सरकारसँग पनि हार्दिक अनुरोध गरेँ कि जसरी विद्यालयहरूलाई नमुना विद्यालय भनेर विकास गर्न सकिँदो रहेछ, प्रदेश सरकारले पनि केही विद्यालयहरूलाई नमुना विद्यालयको अभियानबाट अगाडि साथ दिनुहुन्छ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। साथै स्थानीय तहले पनि यस्ता एक दुईवटा विद्यालयहरूलाई नमुना विद्यालय घोषणा गर्दै अगाडि बढाउने र सम्पूर्ण धरानका विद्यालयहरूको शैक्षिक सुधारमा अगाडि बढ्न सकिन्छ भन्ने कुरा म यहाँहरूमाझ राख्न चाहन्छु। र मैले यहाँहरूमाझ अन्य कुरा धेरै कुराहरू नराखिकन यो पब्लिक हाई स्कुल जसले आज धरानमा धेरै विद्यार्थीहरू सङ्कलन गर्न सफल हुनुभएको छ, विभिन्न विधाका विषयहरूमा अध्ययन गर्न सफल रहनुभएको छ, यहाँहरूको यो प्रयास जारी रहोस् र आगामी दिनमा यो विद्यालयले अझै उत्तरोत्तर उन्नति गर्न सकोस्, प्रगति गर्न सकोस् भन्ने कुरा पनि म यहाँहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। अर्को कुरा मैले एउटा राख्नै पर्ने विषय के रहेको छ भने अहिले धेरै अभिभावकज्यूहरूले विद्यार्थीलाई विद्यालयमा पठाइदिने अनि विद्यार्थीको पढाइपट्टि चासो नदिने गर्नुहुन्छ। यहाँहरूलाई मेरो हार्दिक अनुरोध छ कि हामीले विद्यार्थीको पढाइ सुधार्नका लागि विद्यालयमा पठाएर मात्रै हुँदैन, अभिभावकज्यूहरूले विद्यार्थीको पढाइपट्टि पनि चासो दिइदिनु पर्ने हुन्छ। समयमा घरमा होमवर्क गर्छ कि गर्दैन, समयमा विद्यालय जान्छ कि जाँदैन, कहिलेकाहीँ विद्यालयमा आएर पनि यहाँहरूले आफ्नो बच्चाको पढाइको बारेमा सोचिदिनु पर्ने, प्रहसँग शिक्षकसँग सोधखोज गरिदिनु पर्ने जस्ता क्रियाकलापहरू गरिदिनु भयो भने विद्यार्थीहरूको पढाइमा निश्चय पनि सुधार आउँछ अनि हाम्रो हरेक कुरामा रिजल्ट नतिजा उत्कृष्ट हुन्छ। त्यसैले गर्दा मैले यस अवसरमा सम्पूर्ण अभिभावकज्यूहरूलाई यो पनि अनुरोध गरेँ कि यहाँहरू कम्तीमा महिनामा एकपटक विद्यालय आइदिनुहोस्, आफ्ना बच्चाका पढाइको बारेमा सोधीखोजी गरिदिनुहोस्, अनि मात्रै हाम्रो बालबालिकाहरूको पढाइ सुध्रिन्छ। घरमा पनि नियमित पढाइ छ कि छैन, होमवर्क गर्छ कि गर्दैन भन्ने विषयहरूलाई ध्यान दिइदिनु होला, चासो दिनु होला। म यो यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अर्को कुरा रह्यो, विद्यार्थीहरूले यहाँ हामीले हेऱ्यौँ, विद्यार्थीहरूले उत्कृष्ट नृत्यहरू लाग्छन्, आफ्ना कलाहरू प्रस्तुति गर्छन्। जो जो विद्यार्थीहरूले यहाँ नृत्य प्रस्तुत गरेर जानुभयो उहाँहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। तर अहिले आएर हाम्रो बालमैत्री अभियानले यहाँहरूले सुन्नुभएको होला, नेपाललाई नै 2087 सालभित्रमा बालमैत्री देश बनाउने भन्ने अभियान छ। बालमैत्री अभियानमा सबै विद्यार्थीहरूमा उनीहरूको रुचि र खुबी अनुसारका अतिरिक्त क्रियाकलापहरू गराउनुपर्छ भन्छ। विद्यार्थीहरूले नृत्यमा रुचि खुबी उनीहरूले नृत्य गरे, साइन्समा खुबी उनीहरूले रुचि उनीहरूले साइन्स प्रदर्शनी गरे। यो बाहेक विद्यार्थीहरूको कवितामा खुबी उनीको कविता पनि आगामी दिनमा आउनुपर्छ। कथामा खुबी उनीहरूको कथा पनि विद्यार्थीहरूले सुनाउनुपर्छ। चुड्किलामा खुबी हुने विद्यार्थीहरूले चुड्किला पनि सुनाउनुपर्छ। खेलकुदमा खुबी हुने विद्यार्थीहरूले खेलकुद प्रदर्शन गर्नुपर्छ र केही न केही विधामा सबै विद्यार्थीहरू अतिरिक्त क्रियाकलापमा लाग्नुपर्छ। म यो अवसरमा विद्यालय परिवारलाई यो पनि म धन्यवाद दिन चाहन्छु र जानकारी अनुरोध गर्न चाहन्छु कि सबै विद्यार्थीहरूलाई सबै विधामा यहाँहरूले सक्रिय गराइदिनु होला भन्ने पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अर्को कुरा आयो, यो विद्यालय अहिले आएर रिजल्टको हिसाबले केही अगाडि आएको छ। म धरानका सबै विद्यालयहरूले यसरी नै मेहनत गरेर अगाडि बढेर राम्रो नतिजा हासिल गर्न सक्नुपर्छ भन्ने समेत म शुभकामना दिन चाहन्छु। यो विद्यालय परिवारले धेरै मेहनत गर्नुभएको छ। म यो विद्यालय परिवारलाई यस अवसरमा मुरी मुरी धन्यवाद समेत ज्ञापन गर्दै यो कार्यक्रममा मलाई पनि दुई शब्द राख्ने अवसर प्रदान गर्नुभएकोमा सम्पूर्ण विद्यालय परिवारलाई धन्यवाद दिँदै आफ्ना भनाइहरू यही अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद। धरान शिक्षा महाशाखाका प्रमुख आदरणीय हाम्रा गणेश खतिवडा सरलाई आफ्नो छोटो मन्तव्य राखिदिन हुनका लागि यस विद्यालयका शिक्षक अभिभावक सङ्घका अध्यक्ष राजेन्द्र किराँती राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद यस विद्यालयका एकाडेमिक इन्चार्ज वीरेन्द्र सरलाई। यस कार्यक्रममा अध्यक्षता गरिरहनुभएका अध्यक्ष हरिबहादुर कार्कीज्यू, कार्यक्रममा प्रमुख अतिथिको भूमिकामा रहनुभएका यस प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीज्यू, माननीयज्यूहरू, चन्दादाताज्यूहरू र अतिथि दीर्घमा रहनुहुने सम्पूर्ण विभिन्न व्यक्ति व्यक्तित्वहरू, पत्रकार मित्रहरू, अभिभावक मित्रहरू, विद्यार्थी भाइ बहिनीहरू सबैलाई शिक्षक अभिभावक सङ्घ सँगसँगै मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु। धेरै कुरा आइसकेको छ। हामी 78औं अभिभावक दिवस तथा वार्षिकोत्सवको यो सन्दर्भमा अगाडि बढिरहेका छौँ। थुप्रै कुरा अहिले गणेश सरसम्म आउँदाखेरि भन्नुपर्ने कुराहरू धेरै सकिसकेको छ र समयको पाबन्दी पनि हामीसँग निकै पेचिलो बन्दै गएको हामीले पाएका छौँ र मुख्यमन्त्रीज्यूको पनि कार्यक्रम अब यहाँ अलिक धेरै समय रहने स्थिति छैन भन्ने कुरा हामीलाई जानकारीमा आएको छ। यी सबै हेर्दाखेरि यहाँ धेरै लामो समय बोल्ने कुरा छैन। म एकदमै छोटोमा 5 मिनटभन्दा बढी म बोल्दिनँ। मलाई सञ्चालक मित्रले पनि यो विषयमा थोरै थोरै इसारा गरिसक्नु भएको छ। सम्पूर्ण यहाँ उपस्थित अभिभावकहरू पनि हुनुहुन्छ। अहिले हाम्रो यहाँ राजकीय निकायका लिडिङ व्यक्तित्वहरू पनि हुनुहुन्छ। त्यसले गर्दा म थोरै थोरै सामुदायिक विद्यालयहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भमा मलाई लागेको कुरा पनि म एक दुई लाइन मलाई भन्न मन लागिरहेको छ। सर्वप्रथम त अहिले हाम्रो समाज अलिकति बढी सामाजिक सञ्जालमा बहकिएको छ, बरालिएको छ। यो म भनिरहेको छु, यो सबैले देखिरहेको कुरा पनि हो। यस्तो सामाजिक सञ्जालमा बरालिएको र बहकिएको समाजमा क्वालिटी टिचिङ गर्ने कुरा निकै चुनौतीपूर्ण हुने गर्छ। सायद त्यो तपाईँ हामी सबै अभिभावकहरूले, सबै व्यक्ति व्यक्तित्वहरूले अहिले फेस गरिरहेको कुरा होला जस्तो लाग्छ। यसमा हामीले धेरै भन्नु पर्दैन र यसलाई यो सामाजिक सञ्जालमा यति धेरै बराली जाने बहकिगएको समाजमा हामीले कुन कुन कुरा सही हो, कुन कुन कुरा चाहिँ प्रोडक्टिभ छ र कुन कुन कुरा चाहिँ ननसेन्स छ भनेर पत्तो लगाउनु निकै गाह्रो हुने गर्छ। किनकि त्यो दुइटै म्याटरहरू, दुइटै मटेरियलहरू, दुइटै कन्टेन्टहरू सँगसँगै र उस्तै एट्र्याक्टिभ बनाएर पठाइरहेको हुन्छ र उस्तै एट्र्याक्टिभ बनाएर पस्किरहेको हुन्छ। त्यो हामीले फाइन्ड गर्नु धेरै गाह्रो हुन्छ। अहिले त्यही कारणले गर्दाखेरि कतिपय हेर्नै पर्ने कुरा पनि छुट्न सक्छ, कतिपय हेर्नै नपर्ने कुरा चाहिँ हामी हेरिरहेको हुन्छौँ। यसले गर्दा हाम्रो विद्यार्थीको पढाइको सन्दर्भमा पनि विद्यालयलाई कसरी अप गर्ने भन्ने सन्दर्भमा ठुलो चुनौती छ। यसको बारेमा हामीले केही न केही आगामी दिनमा यसले अझ उग्र रूप लिँदै जान्छ भन्ने देखिन्छ। त्यतिखेरसम्म राज्यले पनि अथवा हामी सबैले कुनै न कुनै मेजर्सहरू, कुनै न कुनै त्यसको वैकल्पिक उपायहरू हामीले अपनाउनै पर्छ होला भन्ने मलाई लाग्छ र आजै म ती सिन चाहिँ देखिरहेको छु र त्यसको बारेमा यहाँ हामी सबैले अलिकति मम गर्नुपर्ने स्थिति देखिन्छ एउटा कुरा। दोस्रो कुरा, अब एकल मात्रै प्रयत्नले, म बारम्बार भनिरहेको छु, एकल मात्रै प्रयत्नद्वारा अहिलेको यस्तो कम्प्लिकेटेड सोसाइटीमा क्वालिटी टिचिङ दिने कुरा सम्भव छैन। त्यसको लागि तपाईँ हामी सबै जो जो स्टेक होल्डरहरू छौँ यहाँनिर, जस्तो विद्यार्थी पहिलो नम्बरमा पर्न सक्ला, दोस्रोमा टिचर पर्ला, तेस्रोमा अभिभावक पर्छौँ होला हामी, चौथोमा विद्यालय प्रशासन पर्ला, पाँचौँमा व्यवस्थापन समिति पर्ला या विद्यालयसँग सम्बन्धित स्टेक होल्डरहरू अथवा कमिटीहरू, यी सबैको संयुक्त प्रयासबाट त्यसमा राज्य पनि अथवा स्थानीय तह, अहिले सायद शिक्षालाई स्थानीय तहसँग जोड्न पर्छ भनेर आइरहेको अवस्था छ। भलै त्यो स्थानीय तहसँग त्यति मजाले जोडिरहेको अवस्था भने छैन, किनकि यो प्र्याक्टिसकै चरणमा हामी छौँ भन्ने लाग्छ। र यी सबैको सामूहिक प्रयत्नद्वारा मात्रै अहिलेको यो कम्प्लिकेटेड होइन जुन हाम्रो समाज छ, यति जटिल समाज छ, यस्तो समाजमा हामीले क्वालिटी टिचिङ मेन्टेन गर्न सक्छौँ भन्ने कुरा हो। त्यसको लागि ध्यान दिनुपर्छ भन्ने कुरा राखेँ। र अन्तिम कुरा चाहिँ हामीले कुनै पनि विधामा, कुनै पनि सेक्टरमा हामीले कुनै पनि घोषणा गर्दाखेरि यहाँ मुख्यमन्त्रीज्यू पनि भएको हुनाले गर्दा, हाम्रो ड्यासमा माननीयज्यू पनि भएकोले गर्दा अलिकति यो चाहिँ राजकीय ढङ्गले केही विकास गर्नुपर्ने, केही नीति नियमहरू बनाउनु पर्ने कुरा पनि भएको हुनाले गर्दा मलाई थोरै त्यहाँ भन्न मन लागिरहेको छ। त्यो चाहिँ कुरा के हो त भन्दाखेरि राज्यले पनि हरेक 5 वर्षमा चुनाव आउँछ। अहिलेसम्म राज्यले के गरिरहेको हामी देखिरहेको छौँ भने, यद्यपि हामी पनि राज्यमै छौँ होला फेरि, त्यसले गर्दा मैले आफूलाई पनि भनेको यो कुरा, यो मैले अरूतिर मात्रै यो औँला मैले सोझाइरहेको छुइनँ। हरेक 5 वर्ष आउने चुनावलाई सेन्टरमा राखेर मात्रै हाम्रो नीति नियमहरू बन्न लागिरहेको जस्तो, हाम्रो घोषणाहरू त्यसरी मात्रै गरिरहेको जस्तो हामी पाइरहेको छौँ। शिक्षा पनि त्यही हो भन्ने लाग्छ। शिक्षामा के गरियो भन्दाखेरि त्यस्तै कुनै पनि चुनाव, आवधिक चुनावलाई सेन्टरमा राखेर राज्यले के गर्यो त भन्दा अब माध्यमिक लेभलसम्म निःशुल्क गर्नुपर्छ भनेर बोलिदियो, घोषणा गरिदियो। ल हेर्नुहोस् अहिले कति गाह्रो भइरहेको छ। के माध्यमिक शिक्षा क्वालिटी टिचिङको लागि माध्यमिक शिक्षासम्म अहिले राज्यले दिएको फन्डले पुग्छ? यो पुग्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दा यसरी सिम्पली भावनामा बगेर अथवा चुनावलाई सेन्टरमा राखेर मात्रै गरिने घोषणाहरू कति प्रत्युत्पादक हुन्छ, कति के अरे घाटादायी हुन्छ त्यो भन्ने कुरा चाहिँ अब अहिले म यहाँ मुख्यमन्त्रीको पनि छेउमै हुनाले गर्दाखेरि हामी सामु मुख्यमन्त्रीज्यू, माननीय मुख्यमन्त्री हुनुहुन्छ, उहाँ पनि यहाँ हुनाले गर्दा मलाई अलिकति यो भन्न मन पनि लाग्यो। उहाँहरू नीति निर्माण तहमा हुनुहुन्छ, उहाँहरूले बहस छलफल गरेर मन्त्री परिषदको द्वारा निर्णय गर्नु पर्यो भने मन्त्री परिषदद्वारा, सदनमा गर्नुपर्ने सदनमा, माथि सङ्घमा होस् या प्रदेशमा होस् या स्थानीय लेभलमा होस्, सबैतिर गरेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। र यसरी घोषणाहरू गर्दाखेरि वस्तुगत र आत्मगत अवस्था दुवै नहुँदा नहुँदै पनि यसरी हचुवाको भरमै होइन ल अब निःशुल्क भयो, अब अर्को आर्थिक वर्ष शैक्षिक वर्षदेखि तपाईँहरूले यो कुरा दिउँ भनेर भन्नु चाहिँ हुँदैन भन्ने कुरा लाग्छ। यसमा चाहिँ अलिकति सचेत भएर हामीसँग वस्तुगत अवस्था छ छैन, भौतिक संरचना छ कि छैन, मानवीय संरचना, जनशक्तिको संरचना छ कि छैन, यी सबै कुराहरूलाई ख्याल गरेर मात्रै यस्तो निर्णयहरू गर्न आवश्यक छ। ताकि चुनाव लक्षित गरेर चुनावलाई जित्ने एजेन्डा अथवा चुनावलाई जित्ने रणनीति मात्रै बनाउनु हुँदैन भन्ने कुरा राख्नुपर्छ। तब मात्रै सम्पूर्ण सामुदायिक विद्यालयहरू अप गर्न सकिन्छ। किनकि अहिले गणेश सरले पनि भन्नुभयो हाम्रो पब्लिक स्कुल त ल कम्पेरिटिभली अलिकति अथवै होला अरे, कम्पेरिटिभली अरूको तुलनामा अलिकति राम्रै होला अरे, तर के पब्लिक स्कुल मात्रै राम्रो चलेर अरू सबै सर्वाङ्गीण नागरिकहरूको विकास सम्भव छ? त्यो छैन। त्यस कारणले गर्दाखेरि पनि हामीले पब्लिक स्कुलसँग जोडिएको हामीहरू छौँ केही यहाँ हामीहरूलाई पब्लिक स्कुल अगाडि बढेकोमा होला ठिक छ यो भन्ने त लागेको छ, तर होल्ली हेर्दाखेरि यसलाई चाहिँ अलि समग्रमा हेर्दाखेरि पब्लिक स्कुल अगाडि बढिरहेको छ। पल्लो निकेतन जेसुकै होस्, पञ्चायत जेसुकै होस् अथवा फुस्रेको पब्लिक केज जेसुकै होस् भन्ने कुराले आम नागरिकहरूलाई जुन खालको क्वालिटी टिचिङ दिनुपर्ने हो त्यो कुरा सम्भव हुँदैन। त्यस कारणले गर्दाखेरि पनि यी समग्रतामा हामीले हरेक कुरालाई ग्रहण गर्न आवश्यक छ। भले चुनाव हामीले हारौँ या जितौँ डजन्ट म्याटर, त्यो कुरातिर सम्बन्धित होइन, सम्बन्धित हाम्रो चाहिँ यहाँ अलिकति व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले यसतिर ध्यान दियोस् भन्ने कुरा पनि राख्दै र यो 78औं वार्षिकोत्सव तथा अभिभावक दिवसमा जुन ढङ्गको हाम्रो यहाँ उपस्थिति भइरहेको छ, हामी यता सबै यो एक खालको माहौल देखिरहेको छौँ। यो पब्लिक स्कुलको एउटा प्रोपर्टी हो, यो हामीले प्राप्त गरेको प्रोपर्टी हो, यो सबैले प्राप्त गरिरहेको अवस्था छैन होला, त्यहाँ दुःख पनि लाग्छ। त्यसले गर्दाखेरि सबैले प्राप्त गर्ने वातावरण बन्न सक्नुपर्छ भन्ने कुरा राख्दै पब्लिकले त आफ्नो ज्यान अगाडि बढाउँछ, अब यसमा दुई मत छैन। हामीहरू एकताबद्ध भएर अगाडि लागेका छौँ, यहाँ दलीय ढङ्गले हामी कोही पनि यहाँ प्रेजेन्स पनि भएको छैनौँ। यस कारणले गर्दाखेरि पब्लिक अगाडि बढ्छ, यसमा दुई मत छैन, तर यो समग्रमा बढ्नु पर्यो भन्ने कुरा राख्दै यो हाम्रो यहाँ जुन ढङ्गको होइन उपस्थिति र जुन ढङ्गको माहौल यहाँ बनेको छ, यसको लागि म अभिभावक सङ्घको तर्फबाट सम्पूर्ण यहाँ सरोकारी व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद पनि भन्दै मेरो भनाइ अन्त्य गर्छु। हस्त, धन्यवाद।
धन्यवाद। यस विद्यालयका शिक्षक सङ्घका अध्यक्ष आदरणीय दाई राजेन्द्र किराँती राईज्यू, शिक्षा सदन माविका आदरणीय अमरबहादुर बस्नेतज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
वार्षिक उत्सवको भव्य कार्यक्रमका सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेश मुख्यमन्त्री हिक्मत कुमार कार्कीज्यू, कार्यक्रमका अन्य विशिष्ट अतिथिज्यूहरू, उपस्थित अन्य गण्यमान्य व्यक्तित्वहरू, उपस्थित आदरणीय अभिभावकज्यूहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, पत्रकार महोदयहरू, सुरक्षाकर्मी मित्रहरू र अन्य सम्पूर्ण उपस्थित महानुभावहरूलाई यस पब्लिक हाई स्कुलको भव्य वार्षिक उत्सव कार्यक्रममा हार्दिक स्वागत अभिनन्दन गर्दछु। म मेरो विद्यालयको तर्फबाट र यहाँ उपस्थित सम्पूर्णको तर्फबाट, सम्पूर्ण सामुदायिक विद्यालयको तर्फबाट। शिक्षा मानिसलाई मार्गदर्शन गर्ने एउटा दर्शन हो, अभिन्न अङ्ग हो, अभिन्न वस्तु हो र शिक्षाको ज्योतिले मानव मस्तिष्कलाई फराकिलो बनाउने काम गर्छ, उज्जवल बनाउने काम गर्छ र सम्पूर्ण क्षेत्रलाई मार्गनिर्देशन गर्ने काम गर्छ। यस धरानको इतिहासमा सर्वप्रथम स्थापित यो विद्यालय आफ्नो लामो अवधिमा यसले यस क्षेत्रमा पुर्याएको योगदानको लागि हामी सम्पूर्णले विद्यालय, विद्यालय परिवार, यसको इतिहास, यसको विरासत र त्यससँग जोडिएका सम्पूर्ण पक्षहरूलाई हामीले सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ र अनन्तकालसम्म उहाँहरूलाई सम्झिरहनु पर्दछ। आज उपस्थित हुनुभएका विद्यालयका पूर्व प्रधानाध्यापकहरू, स्थापना कालदेखि जोडिनुभएका अन्य महानुभावहरू, यस विद्यालयलाई सम्पूर्ण रूपमा सहयोग गरेर यो स्थानसम्म पुर्याउनु हुने सम्पूर्ण सहयोगी हातहरू र अन्य अभिभावकज्यूहरूमा म पुनः अनुरोध गर्न चाहन्छु कि शिक्षालाई, विद्यालयहरूलाई, शैक्षिक संस्थाहरूलाई गरेको सहयोग कहिले पनि खेर जाँदैन। यो समाजको लागि, यो समुदायको लागि र सम्पूर्ण मानव जातिको लागि नै यसले सम्पूर्ण अर्थमा सफल बनाउने काम गर्दछ। र पब्लिक हाई स्कुलको वार्षिक उत्सवको अवसरमा बोल्ने अवसर दिएर, बोल्ने मौका दिएर मलाई पनि उपस्थित भएर उभिने मौका दिनुभयो। यसका लागि म आयोजक सरहरूप्रति र विद्यालयप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्ण क्षेत्रमा प्रगति गर्दै गएको विद्यालयको थप सफलताको, थप उन्नतिको र थप प्रगतिको कामना गर्न चाहन्छु र सम्बन्धित निकायहरूबाट प्राप्त भएका सहयोगहरू पुनः पुनः प्राप्त हुन् भन्ने कामनाका साथ र यो वार्षिक कार्यक्रमको भव्य सफलताको शुभकामनाका साथ मेरो भनाइ यही अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद सदन माविका प्रज्यू। मन्तव्यकै क्रममा समिट बोर्डिङ स्कुलका प्रिन्सिपल रमेश दाहालज्यूलाई पनि आफ्ना सारगर्भित मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। समय 2 मिनट।
धन्यवाद सर। सर्वप्रथम आजको यस सभ्य र भव्य कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमस्कार भन्दै म मेरा दुई शब्द सुरु गर्न गइरहेको छु। यस कार्यक्रमका सभाध्यक्ष आदरणीय दाई हरि कार्कीज्यू, प्रमुख अतिथि कोशी प्रदेशका मुख्यमन्त्री आदरणीय हिक्मत कुमार कार्कीज्यू, धरान नगर शिक्षा समिति अध्यक्षका प्रमुख आदरणीय सर गणेश खतिवड़ाज्यू लगायत ड्यासमा आसीन सम्पूर्ण आदरणीय व्यक्तित्वहरू लगायत यहाँ उपस्थित सम्पूर्ण अभिभावक तथा प्यारा विद्यार्थी भाइ बहिनीहरू, पब्लिक स्कुल धरान भन्ने बित्तिकै मलाई अलिकति विगतमा फर्किन मन लाग्यो। धरानको एउटा शैक्षिक क्षेत्रको धरोहर, शिक्षा क्षेत्रको एउटा आधार स्तम्भ र हाल धरानमा रहेका धेरैजसो बुद्धिजीवी र नागरिक समाजका अभियन्ताहरूको प्रारम्भिक शिक्षाको मूल थलो यो पब्लिक स्कुल हो भन्ने मलाई लागेको छ। जुन बेला 47-48 सालतिर जुन बेला म मेरो एसएलसी परीक्षा सकेर उच्च शिक्षा अध्ययन गर्न धरान बसाइँ सरेको थिएँ अथवा धरान आएको थिएँ, त्यो बेलामा पनि पब्लिक स्कुलको नाम आज जत्तिकै प्रचलित थियो। त्यस समयका प्रधानाध्यापक सायद कमल सर हुनुहुन्थ्यो होला, कमल पोखरेल सर, र हामी बाहिर सुन्ने गर्थ्यौँ कमल सरले सिनेमा हलबाट विद्यार्थीलाई घोक्र्याएर समाएर तान्दै घिसार्दै स्कुलमा ल्याउनु भएको देख्यौँ भनेर कतिपय साथीले सुनाउनुहुन्थ्यो। त्यो बेलामा पनि पब्लिक स्कुलप्रतिको क्रेज उत्तिकै थियो जस्तो मलाई लाग्छ। र त्यसपछि यो स्कुलसँग, यो विद्यालयसँग अलिकति न्यानो सम्बन्ध बस्नुको अर्को कारण के पनि हो भने मेरो आदरणीय दाजु लेखनाथ सर, लेखनाथ भट्टराई सर यस विद्यालयमा एउटा गणित र विज्ञान शिक्षकको रूपमा प्रवेश हुनुभयो र त्यसपछि मेरो यो विद्यालयसँगको सम्बन्ध विशेष नजिक रहेको छ। र त्यसपछि उहाँ प्रधानाध्यापक हुँदै उहाँले आफ्नो स्वास्थ्यको कारणले पोस्टमा नरही त्यसपछि प्रधानाध्यापक हुनुभएका आदरणीय सर इन्द्रमोहन सर प्रिन्सिपल भएपछि पनि मेरो विद्यालयको प्राय एसईको सेन्टर अनवरत रूपमा पब्लिक स्कुलमै रहेको कारणले पनि म यो विद्यालयसँग विशेष नजिक छु। र अब यस विद्यालयको बारेमा भन्नुपर्दा आज लगभग पूर्वाञ्चलकै, अघि इन्द्रमोहन सरले भनिसक्नुभयो, पूर्वाञ्चलकै सबैभन्दा बढी विद्यार्थी होल्ड गरेर नमुना विद्यालयको रूपमा रहँदै आएको विद्यालयलाई आगामी दिनमा पनि अझै धेरै प्रगति र उन्नतिको कामना गर्न चाहन्छु। शिक्षा जीवनको एउटा अपरिहार्य वस्तु हो र शिक्षासँग कुनै पनि चिजमा हामीले कम्प्रोमाइज गर्न सक्दैनौँ। मानिसले खाई नखाई, आफूसँग भई नभई आफ्ना बालबच्चाहरूलाई शिक्षाको लागि खर्च गरिरहेको हुन्छ। त्यसैले आफूले गरेको खर्च सदुपयोग होस् र आफ्ना बच्चाहरूले सही रूपमा बुवा आमाको सपना साकार गर्ने गरी आफ्ना अगाडिका पाइलाहरू चालुन् भन्ने हरेक अभिभावकको चाहना, इच्छा हुन्छ। र त्यसअनुसार नै यस विद्यालयले सामुदायिक विद्यालय भएर पनि विभिन्न अतिरिक्त क्रियाकलापहरूमा विभिन्न शिक्षक प्रशिक्षकहरू राखेर विद्यार्थीहरूभित्र रहेको प्रतिभा, अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्नका लागि हरमकदुर प्रयास गरिरहेको कुरा अघि प्रधानाध्यापक सरले पनि भनिसक्नुभयो। र मलाई लाग्छ जे जति अभिभावकहरू यो विद्यालयसँग आबद्ध हुनुहुन्छ उहाँहरू विद्यालयको पढाइप्रति, यहाँको सिस्टमप्रति सबै सेटिस्फाइड अथवा उहाँहरू चाहिँ सेटिस्फाइड हुनुहुन्छ। त्यसैले नै आज दिनानुदिन यस विद्यालयको क्रेज अथवा भनौँ प्रगति, उन्नति अगाडि बढिरहेको छ। र यसका साथै यस सभ्य र भव्य कार्यक्रममा मलाई पनि उपस्थित भएर दुई शब्द बोल्ने अवसर प्रदान गर्नु दिनुभएकोमा सम्पूर्ण विद्यालय परिवारलाई धन्यवाद ज्ञापन गर्दै आजको यस सभ्य र भव्य कार्यक्रमको सफलताको कामना पनि गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। Thank you.
यो अब मन्तव्यलाई मैले जोड्नेको धन्यवाद प्रमुख आजको प्रमुख अतिथिज्यू। मन्तव्यकै क्रममा धरान उपमहानगरपालिका वडा नम्बर 11 का वडाध्यक्ष लोकेन्द्र फागोज्यूलाई छोटो मन्तव्य राखिदिनु हुनका, स्वागत मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। सरी, मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
हेलो, धन्यवाद कार्यक्रम सञ्चालक राजा गुरुलाई। आज धरान 12 अवस्थित पब्लिक हाई स्कुलको 78औं वार्षिक कार्यक्रमका प्रमुख अतिथि सभाध्यक्षज्यू र यस कार्यक्रमलाई भव्य र सभ्य सम्पन्न गर्नलाई र आफ्नो कामको व्यस्तता पनि पाल्नुहुने प्रमुख अतिथि आदरणीय कोशी प्रदेशका मुख्यमन्त्री हिम्मत कुमार कार्कीज्यू, डाइसमा आसीन सम्पूर्ण अतिथिगणहरू, साथै अभिभावकज्यूहरू र पत्रकार महोदय र विद्यार्थी भाइ बहिनीहरू, यो आज वार्षिक 78औं वर्ष पुरा गरेको सन्दर्भमा यस कार्यक्रम भव्य र सभ्य सङ्गठनले चाहिँ कार्यक्रम आयोजना गर्नुभएकोमा र हामी जनप्रतिनिधिहरूलाई पनि बोलाई आफ्नो भाषा आफ्नो थोरै शुभकामना राख्ने अवसर दिनुभएकोमा आयोजक टिम तथा पब्लिक हाई स्कुललाई हृदयदेखि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। स्वीकार्नुहोस्। नमस्कार, धन्यवाद। सर्वप्रथम त यो खुसियालीको दिन हो। हाम्रो विगतका हाम्रो अग्रजहरूले यस विद्यालयलाई विभिन्न कालखण्डमा संरक्षण र सम्वर्धन प्रवर्धन गरी अहिले यहाँसम्म ल्याउनु भएको छ। अहिलेको यस विद्यालयका प्रधानाध्यापक डाक्टर इन्द्रमोहन झाज्यू, साथै व्यवस्थापन समितिको हाम्रा के अरे हरि कार्कीज्यू, शिक्षा अभिभावक सङ्घको हाम्रो अध्यक्ष राजेन्द्र किराँतीज्यू, यहाँहरूको सङ्गममा अहिले यस विद्यालयको सम्पूर्ण अभिभावकज्यूहरूसँग र विद्यार्थीहरूलाई सकारात्मक सोचको साथ अगाडि बढाउने परामर्श र सँगसँगै अगाडि पठन पाठन अगाडि बढाउनु भएकोमा हामीलाई त ईर्ष्या लाग्छ कि अरू विद्यालयमा यतिकै चलिदियो हुन्थ्यो जस्तो लाग्छ, तर अरू विद्यालयमा अहिले त्यति कमै भएको हुँदाखेरि यो विद्यालय हाम्रो धरान उपमहानगरपालिकाको एउटा सबैको अभिभावक जस्तो पनि मानिराखेको छ, अभिभावक पनि हो। सबैले यस विद्यालयलाई गर्व गर्ने ठाउँ पनि छ र पठन पाठनमा त्यति नै छ। त्यस कारणले यो विद्यालयमा आफ्ना विद्यार्थीहरूलाई सफल विद्यालय विद्या आर्जन गरून् भनेर, सक्षम विद्यार्थी होउन् भनेर यस विद्यालयमा धेरै आशाका साथ यस विद्यालयमा आफ्नो बच्चा के छोराछोरीहरूलाई पढाउनु हुने सम्पूर्ण अभिभावकज्यूहरूलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु कि यो विद्यालयले अहिले राम्रै प्रगति गरेको हुँदाखेरि हाम्रो एउटा धरान उपमहानगरपालिकाको नाम उच्च रोशन गरी राख्नु भएको छ। यसले गर्दा हामी गर्व गर्न चाहन्छौँ। साथै यस विद्यालयमा जति पनि पूर्वज के अरे विद्यार्थीहरू, पूर्वज अग्रज के अरे भनौँ यस संरक्षकहरू सबैले यस विद्यालयलाई साथ सहयोग र चाहिँ विभिन्न चाहिँ सम्मानका साथ अगाडि बढ्नु भएकोमा बढाउनु भए यो कार्यक्रम चाहिँ चुस्त दुरुस्त ढङ्गले अगाडि बढाउनु भएकोमा यस विद्यालयलाई पुनः हृदयदेखि धन्यवाद दिँदै अझै यस विद्यालयको अझै सफल उत्तरोत्तर प्रगतिको शुभकामना गर्दै शुभकामना व्यक्त गर्दै यो विद्यार्थीहरूको चाप अझै योभन्दा चाहिँ तीव्र गतिमा बढेर जाओस् भन्ने हार्दिक शुभकामना दिँदै म मेरो भनाइ म अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
मात्र यस विद्यालयबाट सेवानिवृत्त हुनुभएको छ गुणा सापकोटाज्यू, उहाँलाई हामी सम्मान गर्न गइरहेका छौँ। प्रदान गरिदिन हुनका लागि यसै विद्यालय आजको यस कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेशका माननीय मुख्यमन्त्री हिक्मत कुमार कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु र सहजीकरण गरिदिन हुन विद्यालयका आजका सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी नमुना विद्यालय कार्यान्वयनको सिलसिलामा प्राविधिक सहयोग समेत गरी विद्यालयलाई अगाडि बढाउन महत्त्वपूर्ण सहयोग पुर्याउनु हुने पूर्व यसै विद्यालयका पूर्व सहायक प्रशिक्षक, इलेक्ट्रिकल तर्फका इन्जिनियर, हाल वैकल्पिक ऊर्जा केन्द्र काठमाडौँमा कार्यरत श्री नवनीत तिवारीज्यू, उहाँलाई पनि यहाँ मञ्चमा आइदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। नवनीत तिवारीज्यू। विद्यालयलाई आवश्यक परेको अवस्थामा प्राविधिक सहयोग गर्नका लागि रात दिन केही भन्नुहुन्न, त्यति मेहनतका साथ उहाँ अहिले वैकल्पिक ऊर्जा केन्द्रमा गए तापनि नवनीत तिवारी सर। धन्यवाद प्रमुख अतिथिज्यू, सभाध्यक्षज्यू।
लगायत सम्पूर्ण महानुभावजीहरूलाई यो समारोहमा सहजीकरण गरिदिनु भएकोमा अबको मन्तव्यको पालो रहेको छ।
पब्लिक हाई स्कुल धरान 12 चतरा लाइन, स्थापना 2003 साल। शैक्षिक सत्र 2081मा विद्यालयको शैक्षिक उन्नयनमा कर्मठ, इमान्दार, लगनशील भई गर्नुभएको उत्कृष्ट योगदानको उच्च मूल्याङ्कन गर्दै विद्यालयको 78औं वार्षिक उत्सव तथा अभिभावक दिवसको अवसरमा तपाई शिक्षक एकाडेमिक इन्चार्ज श्री वीरेन्द्र बहादुर शाहज्यूलाई विद्यालयको तर्फबाट धन्यवाद सहित यो प्रशंसा पत्र, सम्मान पत्र प्रदान गर्दछौँ। मुख्यमन्त्री कोशी प्रदेश हिक्मत कुमार कार्की, प्रधान अध्यापक डाक्टर इन्द्रमोहन झा, अध्यक्ष विद्यालय व्यवस्थापन समिति हरिबहादुर कार्की, अध्यक्ष शिक्षक अभिभावक सङ्घ राजेन्द्र कुमार राई किराँती। र यो ग्रहण गरिदिनु हुन र प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अर्को शिक्षक हुनुहुन्छ शिक्षक श्री किशोरी बुढाथोकी, उत्कृष्ट शिक्षकको रूपमा रहनु भएको छ। र त्यस्तै गरी अर्को शिक्षक हुनुहुन्छ, उहाँहरू सम्मानित हुने बित्तिकै बुझिहाल्नुपर्छ, उहाँलाई प्रशंसा गर्नु हुँदैन। र यस पछाडि कर्मचारीको पालो आएको छ। यो विद्यालय शिक्षक कर्मचारी उत्तिकै मेहनतका साथ अगाडि बढेर बनेको छ। र अर्को कर्मचारीको तर्फबाट हुनुहुन्छ बस चालक है, उहाँ चाहिँ गौतम ताम्राकारजी हुनुहुन्छ। र बस कर्मचारी मात्रै नभएर अलराउन्ड यो विद्यालयलाई यहाँ ल्याउनका लागि उहाँले अहोरात्र खटिराख्नु भएको छ। त्यस्तै गरी अर्को हुनुहुन्छ सहचालक। हाम्रो विद्यालयमा 7वटा बसहरू छन्, 7जना चालक र 7जना सहचालक हुनुहुन्छ। उहाँहरूले चालकको मात्रै काम गर्नुहुन्न, सम्पूर्ण विद्यालयको काममा सहयोग गर्नुहुन्छ। र सहचालकमा हुनुहुन्छ तिलक श्रेष्ठज्यू, ल आउँदै हुनुहुन्छ क्रमशः। त्यस्तै गरी यो विद्यार्थीहरूलाई खाजा खुवाउने, खाना खुवाउने, शिक्षकहरूलाई पनि खाजा चिया खुवाउने र यो किचनबाट एकजना कर्मचारी हुनुहुन्छ जसले भान्सेको रूपमा पनि काम गर्नुभएको छ। उहाँ हुनुहुन्छ, हामी सबैले चिन्छौँ, उहाँ हुनुहुन्छ भाउजू, सबैको भाउजू, एकदमै मिठो खाना खुवाउनुहुन्छ, रेणुका लामिछाने। त्यस्तै गरी शिक्षकमा पनि उत्कृष्ट शिक्षक है, शिक्षक दाजु शिक्षक दया शङ्कर मिश्रज्यू। ल अर्को शिक्षक हुनुहुन्छ हामी सबैको आदरणीय शिक्षक, उत्कृष्ट शिक्षक श्री विष्णु प्रसाद खतिवडाज्यू। ल हुटिङ अलिक राम्रै आइरहेछ। त्यस्तै गरी अर्को शिक्षक हुनुहुन्छ सिपालु शिक्षक, उहाँ हुनुहुन्छ निरोज आचार्यज्यू। अब शिक्षक भन्दाखेरि हुन त शिक्षक शिक्षिका दुवैलाई जोडिन्छ। अब शिक्षिकाहरूको प्रतिनिधित्व गर्दै आउनु भएको छ उहाँ चाहिँ शिक्षक श्री मेम राईज्यू। उहाँ मेम हो, नाम पनि मेम नै हो, मेम राईज्यू। त्यस्तै गरी प्राविधिक तहबाट हुनुहुन्छ उहाँ, यहाँ इलेक्ट्रिकल इन्जिनियरिङ पढाइ हुन्छ र इलेक्ट्रिकल इन्जिनियरिङको तर्फबाट शिक्षक इन्जिनियर श्री नवल किशोर शाहज्यू। त्यस्तै गरी विभिन्न तहहरूबाट छ, मैले छुट्याइनँ। शिक्षकहरूको हुनुहुन्छ एकदमै जोसिला, उत्कृष्ट, विद्यार्थीहरूको प्यारो श्री सोनु पहाडीज्यू। उहाँ प्री प्राइमरीको क्षेत्रबाट उहाँ उत्कृष्ट शिक्षिकाको रूपमा, शिक्षकको रूपमा रहनु भएको छ र क्रमशः बोलाउँदैछु। र त्यस्तै गरी अर्को शिक्षक हुनुहुन्छ, धेरै लामो समयदेखि हामीसँगै रहनु भएको छ, विद्यार्थीहरूको प्रिय हुनुहुन्छ श्री जीवन प्रसाद कोइरालाज्यू। र अर्को शिक्षक शिक्षिका हुनुहुन्छ, धेरै धेरै क्षेत्रमा उहाँको दखल छ, फोटोग्राफीदेखि लिएर उद्घोषण कार्यदेखि लिएर उहाँ हुनुहुन्छ श्री पुष्पा राईज्यू।
शिक्षक भनेपछि त चिनि नै हाल्नुहुन्छ, एकमात्रै लोकप्रिय खेलकुद शिक्षक, अत्यन्तै फुर्तिलो हुनुहुन्छ खेलकुद शिक्षक श्री ईश्वर तिमसिनाज्यू। ल, यस पछाडि अर्को शिक्षक हुनुहुन्छ जो धरानदेखि बाहिरबाट आएर पनि हाम्रो विद्यालयलाई अगाडि बढाउनको लागि शिक्षा सेवा प्रदान गर्दै हुनुहुन्छ, शिक्षक श्री हेमराज सञ्जेलज्यू, निमाविको तर्फबाट उहाँ छनौट हुनुभएको छ। यस्तै गरी अब अर्को एकजना शिक्षिकाको नाम मेरो हातमा आएको छ। यो अत्यन्तै गोप्य थियो, अहिले भर्खरै मात्रै यो समितिले छनौट गरेर यहाँ दिएको छ, हाम्रो सेड्युलमा राखिएको थिएन। शिक्षिका श्री सुमित्रा थापाज्यू एकदमै लोकप्रिय शिक्षकहरू हुनुहुन्छ। त्यस्तै गरी शिक्षिका श्री कमला सुरेनज्यू, छिट्टो भने मैले। त्यस्तै गरी यहाँका कर्मचारी, विशेष गरिकन लेखा शाखाका कर्मचारीहरू अत्यन्तै लगनशील भएर काम गरिराख्नु भएको छ। लेखा शाखाको कर्मचारी हुनुहुन्छ, चिनिहाल्नुभयो श्री सञ्जय खनालज्यू, सञ्जय खनालज्यू। त्यस पछाडि हाम्रो सेक्युरिटी गेटमा बसेर हामीलाई सुरक्षा दिनुहुने सेक्युरिटी बहिनी भन्नुपर्छ श्री मिनिका शेर्पाज्यू। त्यस्तै गरी सरसफाइमा पनि उत्तिकै मेहनत गर्नुपर्छ। यो विद्यालयमा 3400 विद्यार्थी छन्, उनीहरूले गरेका फोहोरलाई व्यवस्थापन गर्ने काममा सहयोग गरिरहने कर्मचारी भारती मरिकज्यू। र यस्तै गरी अर्का कर्मचारी हुनुहुन्छ, हामीलाई सहयोग गर्नुभएको छ, हाम्रो अग्रज दाई हुनुहुन्छ मानबहादुर गुरुङज्यू। त्यस्तै गरी अर्को कर्मचारी हुनुहुन्छ सहचालक मात्रै नभएर फोटोग्राफीदेखि लिएर सबै काममा सहयोग गर्नुहुने श्री नितेश खनालज्यू। र यस्तै गरी अर्को शिक्षक हुनुहुन्छ हवस्, अहिले 22 जना शिक्षकहरूलाई हामीले सम्मान गर्यौँ। यो निरन्तर चलिरहने यात्रा हो, सबै उत्कृष्ट हुनुहुन्छ। उत्कृष्ट मध्येको पनि उत्कृष्टलाई यसपटक छनौट गरिएको, योभन्दा अगाडि 10 जनालाई छनौट गरिएको थियो। यसलाई सहयोग गर्नुहुने अनिश श्रेष्ठ, अंशटेक धरान 8 का प्रोप्राइटर अनिश श्रेष्ठ, यहाँको सीसीटिभीदेखि लिएर इन्टरनेटदेखि लिएर विद्यालयको सफ्टवेयरदेखि लिएर सबै कुरामा जतिखेर बोलायो त्यतिखेर।